भयो तर यो मनलाई सम्झाइदेऊ।
68औं वार्षिक उत्सव समारोहमा यहाँहरूलाई स्वागत गर्ने अवसर मलाई प्रदान गर्नुभएकोमा म ज्यादै हर्षित छु, गौरवान्वित छु, साथै आयोजकप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। हामी 67 वर्ष पार गरेर 68औं वर्षमा आइपुगेका छौँ र 68औं वार्षिक उत्सव आज हामी शुभारम्भ गर्न गइरहेका छौँ र यसै सन्दर्भमा यस विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै यस ग्रामीण भेगका, हुन त यो नगरपालिका हो तर पनि हामी ग्रामीण रूपमै छौँ, नाम मात्रको नगरपालिका हो कि भन्ने लाग्छ। विभिन्न आरोह अवरोहका साथ यहाँका साना साना बालबालिकाहरूलाई शिक्षाको मूल फुटाउन, शिक्षा नै हरेक उन्नतिको मुहान हो भन्ने भनाइलाई चरितार्थ गर्न लागि परिरहेका छौँ भन्ने हामीलाई लाग्छ। यसरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथिज्यूहरू र अन्य महानुभावहरूप्रति म हार्दिक नमन गर्दै यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु।
सङ्घ संस्था सबैमा विद्यालयको निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा उपस्थित हुनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु। यस विद्यालयको अवस्था, दीर्घकालीन योजना र कार्यक्रमको बारेमा हामीले गत 67औं वार्षिक उत्सवमा यही प्राङ्गणमा प्रकाश पारेका थियौँ। अत ती कुरालाई नदोहोऱ्याई त्यस यता भएका गतिविधि, थालिएका कार्यक्रम र प्रयासका बारेमा प्रकाश पार्दछु। विद्यालय एउटा जीवन्त संस्था हो। यसको सबल प्रभावले मात्र समाज र राष्ट्रलाई प्रगति पथमा लैजान्छ। यसर्थ संस्थाभित्र भएका कमी कमजोरीलाई सुधारेर लैजानु पर्दछ। संस्थाको सम्भावनाको बारेमा सधैँ चिन्तनशील रहनु पर्दछ। यस विद्यालयको भूकम्पपछि पुनर्निर्माण हुँदा दुईवटा पक्की र एउटा ट्रस्ट भवन भए पनि तत्कालीन विद्यालयको लागि आवश्यक 6 कोठाको भवन यही हाताभित्र अनिवार्य आवश्यक छ। त्यसमा स्थानीय प्रदेश र सङ्घीय सरकारको सहयोग बिना आफ्नै स्रोतले बनाउन सकिने अवस्था छैन। साथै बदलिँदो समय अनुरूप विद्यालयलाई अनिवार्य आवश्यक मानिएको IT ल्याबको लागि पालिकाले हामीलाई स्रोत सुनिश्चित गर्नेछ भन्ने विश्वास राख्दछु। अन्यथा 7 वर्ष पुरानो कम्प्युटरबाट कस्तो सिकाइ हुन्छ यहाँहरूले अनुमान गर्न सक्नुहुनेछ। अभिभावक तथा समुदायको सुझाव अनुरूपको कार्यक्रम विद्यालयले निर्धारण गरी कार्यान्वयनमा जाँदा यो वर्ष गत वर्षको अनुपातमा विद्यार्थी सङ्ख्या झन्डै स्थिर रहेको छ। शिक्षण सिकाइ सुधारका लागि विद्यालय सञ्चालन गर्न लाग्ने थप खर्च वार्षिक 6 लाख अनुमान गरी सो रकमको लागि एक विद्यार्थी कल्याण कोष स्थापना गरी सोको खाता ग्लोबल आइडी ब्याङ्कमा सञ्चालनमा ल्याएका छौँ। उक्त कोषमा चन्दादाता तथा अभिभावकबाट प्राप्त हुने सहयोग रकम जम्मा हुने गरी विशुद्ध शिक्षण सिकाइसँग र विद्यार्थी कल्याणसँग सम्बन्धित कार्यमा खर्च गरिनेछ। सोको लागि हालसम्म 2,98,896 रुपियाँको रकम जम्मा भएको छ। विद्यालयको शैक्षिक सुधारको लागि नियमित 10 चारको पठन पाठन मात्र नपुगेको शिक्षकहरूको सुझावलाई कार्यान्वयन क्रममा यस वर्ष कक्षा 5, 7, 8, 9 र 10 का विद्यार्थीलाई अतिरिक्त समय पनि पठन पाठनमा लगाइएको छ। सो समयमा लाग्ने खर्च व्यवस्थापन गर्ने अर्को चुनौती हाम्रो अगाडि छ। विद्यालयमा सुधारको लागि अनेकौँ सुझाव दिने, सहयोगको वचन दिनेहरूबाट सुझाव अनुरूपै कार्यक्रम विद्यालयले अगाडि बढाउँदा सहयोग भएको देख्दा भने हामी झस्किएका छौँ। उपदेशभन्दा रचनात्मक सहयोग आवश्यक छ। हामी सुधारका लागि जसोसुकै जोखिम लिन तयार भएका छौँ र हिजो थियौँ पनि। मूलत जनसङ्ख्या विस्थापनबाट सिर्जित समस्याबाट घट्दो विद्यार्थी सङ्ख्या हाम्रो मूल चुनौती हो। अहिलेको जसरी विद्यालय सञ्चालन गरिरहँदा कुनै न कुनै दिन विद्यार्थी सङ्ख्याको कारण विद्यालय तह घटवा हुने सम्भावना रहन्छ। यसर्थ यो विद्यालयको भविष्य भनेको आवासीय विद्यालय नै हो। यो भन्दा अर्को विकल्प छैन। त्यसको लागि विद्यालयले प्रस्ताव विदुर नगरपालिकामा पठाइसकेको छ। हामी आशा एवं विश्वास गर्दछौँ नगरपालिकाले सो सम्बन्धमा नीतिगत निर्णय गर्ने नै छ। गत शैक्षिक सत्र कक्षा 12 परीक्षामा सम्मिलित सबैजना विद्यार्थी स्नातक पढ्न योग्य भएकोमा अध्ययन गर्ने र अध्यापन गराउने विद्यार्थी शिक्षक सबैलाई धन्यवाद प्रदान गर्दछौँ। त्यसै गरी एसई परीक्षा जिल्ला तथा राष्ट्रिय प्रतिशतभन्दा बढी विद्यार्थी सफल भएकोमा हाम्रो लागि सन्तोष विषय छ। कक्षा 12को परीक्षामा पछिल्लो 2 वर्ष उत्कृष्ट नतिजा र शत प्रतिशत उत्तीर्णका बीचमा पनि कक्षा 11मा मापदण्ड अनुसार अनुरूप कठिनाइका साथ विद्यार्थी पुर्याउनु परेकोले हामीलाई गम्भीर बनाएको छ। यसै सन्दर्भमा इतिहास नुवाकोट दरबार क्षेत्र पुनर्निर्माण गर्ने चिनिया पक्षलाई समुदायको मत मतान्तरका बीच विद्यालयले आफूले प्रयोग गरिआएको टुङ्केल स्थित ट्रस्ट भवनको 8वटा कोठा र खेल मैदान विदुर नगरपालिकाको अनुरोधमा उपलब्ध गराइएको छ। हामी चिनिया पक्षबाट भाषा कक्षा र प्रविधि सम्बन्धी कक्षाको सहयोग पाउने आशा राख्दछौँ भने सोको लागि विदुर नगरपालिकाबाट संलग्न अपेक्षा राख्दछौँ। विद्यालयले पछिल्लो एक वर्षमा पठन पाठन, अध्ययन र खेलकुद, बौद्धिक, सांस्कृतिक, विज्ञान, प्रविधि क्षेत्रमा हासिल गरेको उपलब्धिप्रति विद्यार्थी, सम्बन्धित शिक्षकहरू तथा विद्यालय प्रशासनलाई विशेष धन्यवाद दिन चाहन्छु। विद्यालयमा जिन्सी अभिलेख अध्यापित नगर्ने परिपाटी हटाएर यस विद्यालयको जिन्सी अभिलेख व्यवस्थित गर्ने जिम्मेवारी वहन गर्ने शिक्षक तथा कर्मचारीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन अभिभावकज्यूहरूमा विनम्रपूर्वक मेरो अनुरोध छ, आफ्नो बच्चालाई नियमित विद्यालय पठाउनुहोस्। विद्यालयले सञ्चालन गरेको अतिरिक्त कक्षामा पनि पठाउनुहोस्। आफ्नो सल्लाह सुझाव र गुनासो कक्षा शिक्षक, विषय शिक्षक, विद्यालय प्रशासन शिक्षक, अभिभावक सङ्घ, विद्यालय व्यवस्था समितिको जो अनुकूल हुन्छ उहाँसँग राख्नुहोस्। यस्तो गर्न असजिलो भए विद्यालयको सुझाव पेटिकामा लेखेर दिनुहोस्। त्यसो भएमा मात्र हामी समस्या समाधान गर्न सक्छौँ, ताकि चियापसलमा गफ नगर्नुहोस्। विदुर नगरपालिका हाम्रो र समग्र विदुर 60वटै विद्यालयलाई सहयोग हुने केही अनुरोध प्रमुख अतिथिज्यू मेयर साहबसँग राख्छु। विद्यालयका करार राहत अनुदान बाल कक्षा कर्मचारी नियुक्ति गर्दा कम्तीमा 20,000देखि 50,000सम्म खर्च हुने गरेको देखिन्छ। यो खर्च धान्न विद्यालयलाई गाह्रो छ। यसर्थ कार्यपालिकाबाट नीति बनाई यस्ता नियुक्तिमा विद्यालयहरूलाई आर्थिक भार नपार्न अनुरोध गर्दछु। 2, विद्यालयको लेखा परीक्षण गर्दा विद्यालयले बेहोर्नुपर्ने आर्थिक दायित्व बढी भएको यस सम्बन्धमा पनि कार्यपालिकाबाट नीति बनाउन अनुरोध गर्दछु। 3, विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवारी बनाउन एक समितिले अर्को समितिलाई बुझबुझ गर्ने नीति पनि बनाउन अनुरोध गर्दछु। 4, माध्यमिक तह चलेका र विद्यार्थी सङ्ख्या बढी भएका विद्यालयका कर्मचारीहरू विद्यालय सहायक र विद्यालय सहयोगीलाई कामको बोझ अनुसार पारिश्रमिक नहुँदा त्यसमा पनि पुनर्विचार गर्न अनुरोध गर्दछु। 5, विशेष शिक्षा स्रोत कक्षामा विद्यार्थीलाई प्राप्त अनुदान रकमबाट उनीहरूको खाद्यान्न व्यवस्थापन गर्न कठिनाई भएकोले सोको लागि शिक्षा विकास तथा समन्वय इकाइसँग समन्वय गरी शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रमा पहल गरिदिनु हुन अनुरोध गर्दछु। अन्तमा यस विद्यालयको हर गतिविधिमा सहयोग गर्ने नुवाकोट युवा क्लब लगायत स्थानीय सङ्घ संस्था, अभिभावक, विद्यालय शुभचिन्तक, विदुर नगरपालिका 2 वडा कार्यालय, लिखु गाउँपालिका, विदुर नगरपालिका र सबैलाई।
अभिभावक दिवस समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्णमा सर्वप्रथम विद्यालय परिवार र आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विक्रमसम्म 2013 सालमा भैरवी मिडल स्कुलको रूपमा स्थापना भई 34 सालमा जिल्लाकै चौथो माध्यमिक विद्यालयको रूपमा स्वीकृत भई 2063 सालबाट साविक उच्च मावि समेत सञ्चालित यस विद्यालयलाई आजको अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सम्पूर्णप्रति विद्यालयको तर्फबाट आभार प्रकट व्यक्त गर्दछौँ। आफ्नो जीवनकालमा विद्यालयको उन्नति र प्रगतिको लागि महत्त्वपूर्ण योगदान पुर्याई दिवंगत भएका संरक्षक, संस्थापक, सञ्चालक समिति तथा विशेष पदाधिकारीहरू, प्रधानाध्यापक, शिक्षक, कर्मचारी, चन्दादाता, जग्गादाता लगायतका सबैप्रति आजको दिनमा शब्द श्रद्धाञ्जली व्यक्त गर्दछौँ। आजको अवस्थासम्म आइपुग्दा विद्यालयको अगाडि एउटा गर्विलो इतिहास तयार भएको छ। समय सापेक्ष गुणात्मक शिक्षा प्रदान गर्न हाम्रो सामु विभिन्न कठिनाई तथा चुनौतीहरू पनि देखिएका छन्। ती चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न आवश्यक मात्र नभई अनिवार्य समेत भएको छ। विद्यालयको अभिलेख अनुसार स्थापना कालदेखि लगातार बढ्दै 2058 सालमा 764 जनासम्म पुगेको विद्यार्थी सङ्ख्या 2059बाट क्रमशः घट्दै 2079 सालमा 271मा आइपुगेको थियो। गत वर्ष यस क्षेत्रमा 30 वर्षदेखि गुठीबाट सञ्चालित विद्यालय समायोजनपछि विद्यार्थी सङ्ख्या 318 पुगेको थियो भने यस शैक्षिक सत्रमा 317 रहेको छ। मूल रूपमा विद्यालय सेवा क्षेत्रभित्र रहेका समुदायको घसाइसराई, घट्दो प्रजनन दर र युवाहरूको पलायनले विद्यार्थी सङ्ख्यालाई प्रभाव पारेको छ। विद्यालयको मूल पक्ष विद्यार्थी हो। विद्यार्थी सङ्ख्या कायम नगरी विद्यालयले स्थायित्व पाउँदैन। त्यसैलाई मध्यनजर गरी विद्यालयलाई आवासीय विद्यालयको रूपमा पुनः संरचना गर्ने योजनासहित आफ्नो प्रस्ताव विदुर नगरपालिका र बागमती प्रदेश सरकारसँग पेश गरेको छ भने यसै शैक्षिक सत्रमा साधारणतर्फ अध्ययन गर्ने 2 जना विद्यार्थीलाई आवासीय रूपमा राखी सुरुवात गरिसकिएको छ। आवासीय विद्यालयको अवधारणालाई मूर्त रूप दिन विदुर नगरपालिकाको पूर्ण साथ र सहयोग हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। विद्यालयको परिसरमा 2वटा पक्की भवनमा 15 कोठा, एक ट्रस्ट भवनमा 3 कोठा र एक जुरेसा भवनमा 2 कोठा गरी जम्मा 20 कोठा रहेको छ। साधारणतर्फ बाल विकासदेखि 12 कक्षासम्म सञ्चालन गर्न 18 कोठा चाहिने अवस्थामा यहीभित्र कार्यालय, पुस्तकालय, विज्ञान प्रयोगशाला सञ्चालन गर्नुपर्दा असहज यथावत छ। तत्काल यी कक्षा व्यवस्थित गर्न 6वटा कक्षा कोठा अपुग भएको बेहोरा अवगत गराउँछौँ। विशेष शिक्षा स्रोत कक्षातर्फ आदरणीय नारायणमान श्रेष्ठज्यूले प्रदान गर्नुभएको जग्गामा आवासीय भवन बनाई विद्यार्थीहरूलाई त्यही भवनमा कक्षा सञ्चालनमा ल्याइएको छ। तोपखाना स्थित बगैँचामा रहेको भवनलाई समुदाय तथा विद्यालयको विभिन्न प्रयोजनको लागि प्रयोगमा ल्याइएको छ। हाल टुँडिखेलमा रहेको पुरानो भवनको 4 वटा कोठालाई विद्यालयले खेलकुद अतिरिक्त सिकाइको कक्षा तथा स्टोरको रूपमा प्रयोग गरिआएको छ भने 8वटा कोठा तथा विद्यालयले प्रयोग गरिआएको खेल मैदान ऐतिहासिक नुवाकोट दरबारको पुनर्निर्माणको जिम्मेवारी लिएको चिनिया पक्ष CACH Chinese Academy of Cultural and हेरिटेजलाई विदुर नगरपालिकाको अनुरोधमा आफूले कठिनाई भोगेरै भए पनि विद्यालयले उपलब्ध गराएको छ।
चालु शैक्षिक सत्रबाट बाल विकास कक्षादेखि कक्षा 5 सम्म शिक्षाको माध्यमलाई अङ्ग्रेजी बनाइएको छ। यसलाई क्रमशः माथिल्लो कक्षाहरूमा लागू गर्दै लैजानेछौँ। विद्यालय सञ्चालन गर्न चाहिने मूल आर्थिक स्रोत व्यवस्थापन गर्न यस वर्षदेखि अभिभावकसँग शैक्षिक सहयोग लिन थालिएको छ। उक्त सहयोग रकम पूर्ण रूपमा विद्यार्थीको लागि शिक्षण सिकाइ, शिक्षण सामग्री, पुरस्कार आदिमा खर्च गरिनेछ। विद्यालयमा भएका हाल विद्यार्थीहरूको विवरण। यस वर्ष बाल विकासतर्फ विद्यार्थी सङ्ख्या 66 जना, आधारभूत 1-8 विद्यार्थी सङ्ख्या 182 जना, माध्यमिक 9-12 विद्यार्थी सङ्ख्या 69 जना र जम्मा विद्यार्थी सङ्ख्या 317 जना र विशेषतर्फ हाम्रो 10 जना। विद्यालयमा हाल कार्यरत शिक्षक तथा कर्मचारीहरूको अवस्था निम्न अनुसार रहेको जानकारी गराउँदछौँ। माध्यमिक शिक्षक 9-12 7 जना, निम्न माध्यमिक 4 जना, प्राथमिक 5 जना, बाल शिक्षा 2 जना, कर्मचारी 2 जना, विद्यालय नर्स 1 जना, स्रोत कक्षातर्फ 3 जना, स्रोत कक्षातर्फ आया 2 जना, निजी स्रोत शिक्षक 4 जना, निजी स्रोत कर्मचारी 2 जना गरी जम्मा हामी 32 जना रहेको जानकारी गराउँदछौँ। विद्यालयले समुदाय तथा अभिभावकसँग छलफल गरी विद्यालय सुधार योजना 2080-84 कार्यान्वयनमा ल्याएको छ। यस योजनाको सफल कार्यान्वयनमा सबैको साथ र सहयोगको अपेक्षा गर्दछौँ। हालसम्म यस विद्यालयबाट कक्षा 12 उत्तीर्ण गर्ने विद्यार्थी सङ्ख्या 271 रहेको र एसईई उत्तीर्ण गर्ने विद्यार्थीको सङ्ख्या 1546 रहेको जानकारी गराउँदछौँ। भने गत वैशाखमा कक्षा 12 को एसएलसीई परीक्षामा सम्मिलित सबै विद्यार्थी स्नातक तह पढ्न योग्य भएको जानकारी गराउँदछौँ। अर्थात् 100% नतिजा हासिल भएको छ। यसलाई कायम राख्न हाम्रो लागि ठुलो चुनौती छ। गत शैक्षिक सत्रमा एसएलसी परीक्षामा सम्मिलित मध्ये 54% पहिलो चरणमा उत्तीर्ण भए, जुन राष्ट्रिय 48 र जिल्लाको 42% भन्दा माथिल्लो हो। तथापि यसमा सुधारको आवश्यकता छ, खाँचो छ। कक्षा 8 को परीक्षामा पनि नगर स्तरीय औसत नतिजा प्राप्त भएको छ। यस विद्यालयका विद्यार्थीहरूले जिल्ला स्तरीय खेलकुद तथा बौद्धिक प्रतियोगिताहरूमा उल्लेख्य सफलता हासिल गरिरहेका छन् भने राष्ट्रिय स्तरमा समेत छनौट हुन सफल भएको छन्। विद्यालयले गरेका नियमित तथा अतिरिक्त कार्यहरू नियमित रूपमा आलेप लेप साफ गर्दै आएको छ। पठन पाठन सुधारको लागि निश्चित कक्षाहरूमा अतिरिक्त कक्षा सञ्चालनमा ल्याइएको छ। विद्यालय सुधार योजना 2080-84 को कार्यान्वयनमा ल्याइएको छ। विद्यालयले विगतदेखि विद्यार्थी सङ्ख्यालाई पहिलो प्राथमिकता राखेको थियो भने हामीले अहिले प्रयोग अथवा कार्यान्वयनमा ल्याएको एसआइपी विद्यालय सुधार योजनाबाट हामीले गुणस्तरलाई पहिलो प्राथमिकतामा राखेका छौँ। यसै शैक्षिक सत्रबाट विद्यालयमा बागमती प्रदेश सरकारबाट विद्यालय नर्स उपलब्ध भएको छ। नाटा जुनियर एकाइ, जुनियर रेड क्रस सर्कल, बाल क्लबलाई क्रियाशील बनाइएको छ। विभिन्न स्रोत प्रशिक्षक मार्फत विभिन्न विषयका कक्षाहरू सञ्चालन गर्ने गरिएको छ। विद्यालयका कक्षा 8-12 मा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक भ्रमण मार्फत 2081 सालमा ऐतिहासिक सिन्धुलीगढी, पवित्र जानकी मन्दिर, झापा इलामको चियाबारी, चिया खेती लगायत हेटौँडा र चितवनका रमणीय स्थानहरूको भ्रमण गराइएको छ। विद्यालयको भावी योजना। शिक्षाको माध्यम अङ्ग्रेजी भाषालाई क्रमशः माथिल्लो कक्षाहरूमा लागू गरिँदै लगिनेछ। हाल जीर्ण अवस्थामा पुगेको कम्प्युटर ल्याबलाई विदुर नगरपालिकाको सहयोग र अन्य स्रोत प्रयोग गरी पुनः सञ्चालनमा ल्याइनेछ। समय सापेक्ष शिक्षा प्रदान गर्नको लागि सूचना सञ्चार प्रविधि मैत्री कक्षाहरू सञ्चालनमा ल्याउन आवश्यक कम्प्युटर, ल्यापटप, स्मार्ट बोर्ड, आइसिटी हलको व्यवस्था गर्न सबैसँग आह्वान गरी समन्वयको प्रयास गरिनेछ। आर्थिक रूपले विपन्न विद्यार्थीहरूका लागि अतिरिक्त कक्षा, अतिरिक्त पाठ्यपुस्तक र विद्यालय पोसाक आदिको लागि आवश्यक रकम जुटाउन विद्यार्थी कल्याण कोषको अवधारणा अगाडि ल्याइएको छ। यसमा सहयोग गर्न सबैमा अनुरोध गर्दछौँ। साथै आर्थिक सामाजिक रूपले पछाडि परेका, बाबुआमा विहीन र पारिवारिक समस्यामा परेका विद्यार्थीहरूको अतिरिक्त अध्ययन खर्च बेहोर्ने गरी जिम्मा लिइदिन समुदायका जिम्मेवार व्यक्तिहरूलाई अनुरोध गर्दछौँ।
विद्यालयको फिडर विद्यालयहरू बन्द र तह घटुवा भएकाले साना विद्यालय विद्यार्थीहरूलाई विद्यालयसम्म ल्याउन विद्यालय बस आवश्यक रहेकोले बस प्राप्तिको लागि नगर र प्रदेश सरकारसँग समन्वय गरिनेछ। गत वार्षिक उत्सवदेखि हालसम्म विद्यालयलाई निम्न पक्षहरूबाट सहयोग प्राप्त भएको छ। राष्ट्रिय उपभोक्ता हित संरक्षण मञ्चबाट 60 जना विद्यार्थीलाई झोला प्रदान गरिएको, विदुर 2 इन्द्रचोक नुवाकोटका राजेन्द्रमान डङ्गोलबाट 6 जना विद्यार्थीलाई पोसाक र स्टेसनरी प्राप्त भएको, विदुर 2 का वडा सदस्य रञ्जन कुमार थापा मगरज्यूबाट रु 10,000 बराबरको स्टेसनरी प्राप्त भएको, विद्यार्थी कल्याण कोषमा विदेशी अध्यक्ष श्यामराज पाण्डे लिपु 1, गोपालमान श्रेष्ठ विदुर 4, स्मिता श्रेष्ठ विदुर 2 र आँचल श्रेष्ठ विदुर 2बाट।
समारोहमा विद्यार्थीहरूको तर्फबाट बोल्ने अवसर प्राप्त भएकोमा धन्यवाद ज्ञापन गर्न गर्दछु। विद्यालयले आजसम्म के गर्यो भन्दा पनि आगामी दिनमा के गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। आज समय बदलिएको छ। हामी सबै विश्वव्यापीकरणको प्रभावमा छौँ। आजको समयमा सूचना र प्रविधिको पहुँच बिना हामी अगाडि बढ्न नसक्ने अवस्थामा छौँ। विद्यालयको सिकाइलाई प्रविधिमैत्री बनाउँदै जानु अनिवार्य भएको छ। त्यसको लागि स्रोत व्यवस्था गर्ने दायित्व सङ्घ, प्रदेश र स्थानीय सरकारको हो। यो वा त्यो बहानामा सम्बन्धित पक्ष स्रोत व्यवस्था गर्नबाट पन्छिन हुँदैन। नेपालको संविधान 2072को धारा 31मा शिक्षा अधिकार उल्लेख गरेको छ। शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 तथा विदुर नगर शिक्षा नियमावलीमा पनि प्रत्येक नागरिकले निःशुल्क एवं अनिवार्य शिक्षाको अवसर पाउने उल्लेख छ। तर वास्तविकता त्यहाँभन्दा धेरै पर छ। विद्यालय सञ्चालन गर्न आवश्यक स्रोत सम्बन्धी निकायबाट उचित रूपमा प्राप्त हुन नसक्दा अभिभावकहरूबाट सहयोग लिनु आजको बाध्यात्मक वास्तविकता हो।
सर्वप्रथम म यहाँहरू सामु हाम्रो 317 जना यो चालु शैक्षिक सत्रमा यस विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूको एउटा अवस्थाको बारेमा म प्रस्ट्याउन चाहन्छु। हामी बच्चाहरू, विद्यालयको मूल कुरो भनेको सिकाइ हो र सिकाइको लागि बच्चाहरूको स्थिति के छ, अर्थात् बच्चाहरू कच्चा पदार्थ हुन्। कच्चा पदार्थ ठिक छ भने मात्रै त्यसले राम्रो उत्पादन दिन्छ। कच्चा पदार्थमा के कस्तो समस्या छ भनेर पत्ता लगाउनु हाम्रो दायित्व हुन्छ। यसै क्रममा हामीले किन हामीले गर्न खोजिरहेका कुराहरू पूर्ण रूपमा भइरहेका छैनन् भन्ने सन्दर्भमा आफ्नो ढङ्गले पनि अध्ययन एक खालको गरिरहेका थियौँ र संजोगले त्रिभुवन विश्वविद्यालय समाजशास्त्र तथा मनोविज्ञान शाखाको एउटा टिम उनीहरूकै सन्दर्भमा यहाँ आएको र त्यसमा हामीले पनि हाम्रा कुराहरू राखेर एक खालको हामीले अनुसन्धान गरेका थियौँ। त्यो अनुसन्धान, उनीहरूले दिएको रिपोर्ट र हामीले गरेको अनुसन्धानबाट केही जटिलताहरू हामी सामु छ र त्यो जटिलतालाई चिर्न विद्यालय एक्लैले, विद्यालयको प्रयासले मात्रै सक्दैन। राज्यले आज प्रत्येक नागरिकलाई अनिवार्य तथा निःशुल्क शिक्षाको घोषणा गरेको छ। प्रत्येक नागरिकले शिक्षा पाउने अधिकार तोकेको छ। हामी कहाँ भएको यो सालको 317 विद्यार्थीमध्ये विद्यालयले अलिकति ध्यान नदिने हो भने 9 जना विद्यार्थीको स्थिति तत्काल उनीहरू विद्यालय छोड्ने स्थितिमा छन्। उनीहरूको परिवारको त्यस परिवारले त्यहाँ उत्तरदायित्व निर्वाह गरेको छैन, यति भनिरहनु परेको छ। 9 जना विद्यार्थीको त्यो स्थिति छ। यो गम्भीर विषय हो। एकजना बालबालिकाले पनि विद्यालय छोड्ने स्थिति बढ्न हुँदैन भन्ने हाम्रो मान्यता हो। हरेकको पढ्न पाउने अवस्था हो। त्यसै गरी 26 जना विद्यार्थी पारिवारिक रूपबाट कुनै न कुनै खालको समस्यामा परेको, बुवा आमा भनेको पारिवारिक संरक्षणको अभाव भएको स्थिति छ 26 जना विद्यार्थीको। जब उनीहरूको त्यो खालको अवस्थाबाट गुज्रिरहेका विद्यार्थीहरूलाई हामीले कसरी विद्यालयमा ल्याउने र उनीहरूलाई विद्यालयमा ल्याएर पढ्ने वातावरण बनाउने भन्ने कुरा अर्को चुनौती छ भने सँगसँगै विद्यालयको पठन पाठन सुधारको लागि गत वर्ष व्यापक छलफल गरेर कहाँ जान त बदलिँदो समयअनुसार हामीले भाषा, अङ्ग्रेजी भाषाको माध्यम, थप पाठ्यपुस्तक, थप समय, अतिरिक्त समय र विद्यालयलाई चाहिँ आवश्यक पर्ने स्रोत अलिकति अभिभावकहरूबाट पनि हामीले सहयोग सङ्कलन गर्नुपर्छ भनेर जाँदाखेरि त्यो क्रममा 31 जना बालबालिकाहरूको यहाँ अभिभावकबाट उनीहरूको अभिभावक स्थिति अभिभावकबाट तिर्न सक्ने स्थिति छैन, उहाँहरूले चाहेर पनि तिर्न सक्ने स्थिति छैन। यो दृश्य हामीसँग छ र यो परिवेशको बालबालिकालाई हामीले उठाएर हामीले नतिजा निकाल्नुपर्छ। यो एउटा एकदमै गम्भीर विषय छ। म स्थानीय सरकार यहाँ हामी कहाँ लिखु र विदुरका विद्यार्थीहरू पढ्ने भावनाले दुवैजना सरकार प्रमुखहरू यहाँ हुनुहुन्छ। विद्यार्थीबाट परिणाम आउनको लागि विद्यार्थीको सामाजिक अवस्था, आर्थिक अवस्था, उनीहरूले पाएको घरायसी वातावरणको कुरालाई पनि त्यो एकदम मिन ढङ्गले हेर्नुपर्छ। मैले यहाँ तथ्याङ्क नै प्रस्तुत गरेँ भएको अवस्थाको बारेमा। त्यसै गरी यसलाई अब हामीले कसरी ह्यान्डल गर्ने भन्ने छ र विद्यालयले एउटा फाइनल डिसिजन अब बस्ने बैठकमा चाहिँ हामीले व्यवस्थापन समितिको बैठकले सार्वजनिक रूपबाट आह्वान गर्नेछ। उहाँको अभिभावकसँग समेत एक खालको सहमति लिएर समाजका अगुवाहरू, समाजमा हामीले कन्ट्रिब्युट गर्छु भन्ने महानुभावहरूले ती विद्यार्थीहरूको संरक्षकत्व लिखिदिनु चाहिँ आह्वान गर्छ विद्यालयले। त्यो बेलामा यहाँहरूले साँच्ची नै जिम्मेवार भएर समाजमा हामी अगुवा भएका पात्रहरूले आफ्नो समुदायका बालबालिकाहरूलाई पढ्नको लागि म चाहिँ उनीहरूको लागि सहयोग गर्न तयार छु भनेर विद्यालयले आह्वान गर्नेछ। त्यो बेलामा यहाँहरूले एकजनाले एउटा बच्चाको जिम्मेवारी लिखिदिनु भयो भने अहिले मैले कुरा गरेको 31 जना बच्चा, ती 26 जना बच्चा र ती 9 जना बच्चा, यो दोहोरी कतिपय चाहिँ ओभरल्यापिङ भएको छ है, यो टोटलमा होइन, त्यो प्रकृति अनुसार छुट्याएको छ, त्यो विद्यालयले आह्वान गर्दैछ। दोस्रो, यो जुन विद्यार्थी कल्याण कोषको स्थापना गरिएको छ, त्यो कोषको खाता ग्लोबल आइएम ब्याङ्कमा सञ्चालन गरिएको छ र अभिभावकबाट लिएको त्यो सहयोग पूर्णतः विद्यार्थीहरूको शिक्षण सिकाइको लागि हुनेछ। यसमा अभिभावकबाट मात्र होइन, विभिन्न चन्दादाताहरूबाट पनि यसमा रकम प्राप्त हुँदै गएको छ। यसै गरी विद्यालयमा 4वटा छात्रवृत्ति कोष स्थापना भएको छ। धेरै अगाडि यो नुवाकोटमा चाहिँ बडा हाकिम भएर आउनुभएका गम्भीरजङ राणाको सन्तान छोरा राजजङ राणाले चाहिँ विद्यालयमा 2066 सालमा एउटा छात्रवृत्ति कोष स्थापना गरिदिनु भएको छ। त्यसै गरी विदुर 2 भुटोल बजारका शम्भुराज खड्का र सीता खड्काबाट पनि एउटा छात्रवृत्ति कोष स्थापना भएको छ र विदुर 2 सीता पोखरीका रामकृष्ण मिजारबाट पनि एउटा छात्रवृत्ति कोष स्थापना भएको छ र यही विद्यालयका पूर्व विद्यार्थी कपिलजङ पाण्डेबाट पनि एउटा छात्रवृत्ति कोष स्थापना भएको छ। त्यो कोषहरूबाट प्राप्त रकम, अघिल्ला 3वटा छात्रवृत्तिबाट प्राप्त कोषबाट प्राप्त हुने रकम यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू मध्येबाट विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर प्रदान गर्नेछ भने कपिलजङ पाण्डेले स्थापना गर्नुभएको छात्रवृत्ति कोषको रकम चाहिँ एसई परीक्षा कक्षा 10 को परीक्षामा बढी अङ्क ल्याउने एकजना प्रथम हुने छात्र र प्रथम हुने छात्रालाई प्रदान गर्ने त्यसको परिपाटी रहेको छ। त्यसै गरी आज नै यहाँ छात्रवृत्ति कोषकै सन्दर्भमा धेरै प्रचार नचाहने राजेन्द्र मान डङ्गोल, हाम्रो इन्द्रचोक राजेन्द्र मान डङ्गोल दाईले आज यहाँ सार्वजनिक भन्नै पर्यो, उहाँले 51,000 को अक्षय कोष स्थापना गर्नको लागि यहाँ चेक दिइसक्नु भएको छ। यसलाई चाहिँ सबैले एकचोटि ताली बजाएर एउटा छात्रवृत्ति कोषको लागि राजेन्द्र दाईले त्यो गर्नुभएको छ, त्यो घोषणा गर्नुभएको छ। र अर्को एउटा छात्रवृत्ति कोष पनि विद्यालयमा निकट भविष्यमा स्थापना हुनेछ, त्यो सम्बन्धी छलफल भइराखेको छ। यदि हामी सक्नेहरूले यहाँ रहेका विद्यार्थीहरूलाई सरसहयोग गर्नको लागि जसले सक्छौँ उसले त्यो किसिमका कोषहरू स्थापना हुँदै जाओस् भन्ने हाम्रो अभिप्राय छ। त्यसै गरी अहिले विद्यालयमा तत्काल 2061 सालमा कम्प्युटर ल्याब यहाँ स्थापना गरिएको थियो। त्यसले 12-13 वर्षसम्म हामीले धान्यौँ। 2074 सालमा फेरि विदुर नगरपालिकाको 4 लाख, एउटा गैर सरकारी संस्थाबाट 10 लाख र हामीले 6 लाख सङ्कलन गरेर 20 लाखमा त्यो सञ्चालनमा ल्याएका थियौँ। 74देखि अहिलेसम्म आउँदा त्यो 20वटा ल्यापटप चल्नै नसक्ने स्थितिमा पुगेको छ र विदुर नगरपालिकालाई यो विषयमा चाहिँ एकदम गम्भीर भइदिन हाम्रो एकदम अनुरोध छ। यो तत्कालको आवश्यकता हो। त्यो ल्याब हामीले सञ्चालन गर्न सक्ने स्थितिमा छैनौँ र नगरबाट हामीले प्रस्ताव पेश गरेका छौँ, त्यो प्राप्त हुनेछ भन्ने आशा एवं विश्वास राख्दछौँ। त्यसै गरी यहाँ भैरवी माध्यामिक विद्यालयले अहिले यहाँका खेलाडीहरू खेलकुदमा अहिलेसम्म पनि भैरवी माध्यामिक विद्यालयले आफ्नो पुरानो लिगेसी बचाएर राखेको छ। यसै वर्ष पनि एन्फा छनौटमा यसै विद्यालयमा अध्ययन गर्ने एक विद्यार्थी छनौट भएर चाहिँ एन्फा एकाडेमीमा अध्ययन गर्न गइरहेकी छिन्। हरेक वर्ष त्यस्तो खालको भइरहेको छ। आफूले प्रयोग गरिरहेको खेल मैदान अहिले हाम्रो पहिलो प्राथमिकता भनेको नुवाकोट दरबार क्षेत्रको पुनः संरचना हो भन्ने कुरालाई आधार मानेर नगरपालिकाले रिक्वेस्ट गरेपछि विद्यालयले त्यो छोडेको छ। त्यो निर्माण नहुन्जेलको लागि चाहिँ बालबालिकाहरूले खेल मैदानलाई पनि हामीले त्यहाँबाट पछि हट्न पनि तयार हुनुपर्छ भनेर छोडेको छ। यस सन्दर्भमा चाइनिज डेलिगेटहरूसँग हामीले यो पुनर्निर्माण गरिरहेको China Academy of Culture and हेरिटेजका नुवाकोट प्रमुखसँग हामीले अनौपचारिक कुराकानी गरेका छौँ। खास गरी तपाईँहरूसँग हामीले चिनिया भाषा र यो सूचना प्रविधिमा तपाईँहरूको सहयोगको आशा राखेका छौँ भनेर कुरा गर्दा उहाँहरूले यसलाई हामी चाहिँ यहाँ बसेको एउटा प्रतिनिधि मात्रै हौँ, यसलाई अफिसियल रूपबाट अगाडि बढाउनु पर्छ भनेर भनिसकेपछि विदुर नगरपालिकालाई यसको समन्वय गरिदिन हामीले रिक्वेस्ट गरेका छौँ र उहाँहरूले यो दूतावाससम्म पुग्नुपर्छ यो विषय भन्नुभएको छ। त्यो पक्कै पनि नगर प्रमुखले त्यसमा जिम्मेवारी लिनुहुनेछ भन्ने हाम्रो।
ज्यूहरू लगायत सम्पूर्ण उपस्थितजनहरूमा मेरो व्यक्तिगत र शिक्षक अभिभावक सङ्घको तर्फबाट न्यानो अभिवादन। आफैले अध्ययन गरेको विद्यालयमा शिक्षक अभिभावक सङ्घको तर्फबाट केही शब्द बोल्न पाउँदा खुसी लागेको छ। आज यस विद्यालय 68 वर्ष विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको छ। यस स्थानमा शिक्षाको उज्यालोको आवश्यकता समयमै महसुस गरी विद्यालय स्थापनाको लागि पहल गर्नुहुने पहिलो पुस्ताका ती आदरणीय व्यक्तित्वहरूदेखि विद्यालयको उन्नति प्रगतिमा सधैँ दत्तचित्त भएर लाग्ने सम्पूर्ण व्यक्तित्वहरूमा नमन प्रकट गर्दछु। विद्यालयले गत वर्षबाट आम अभिभावक र समुदायको माग बमोजिम शिक्षणको अङ्ग्रेजी माध्यम चालु शैक्षिक सत्रमा कक्षा 5 सम्म बनाइएको छ। भाषा एउटा माध्यम हो। अङ्ग्रेजी माध्यममा बनाउँदैमा मात्र सुधार हुने होइन। त्यसका लागि चाहिने अन्य पूर्वाधार हामीले तयार गर्नुपर्छ। आफ्ना नानी बाबुहरूलाई गृह कार्य गर्न लगाउने, विद्यालय नियमित पठाउने र अनुशासित बनाउने दायित्व हामी अभिभावकको हो। विद्यालयमा शिक्षकहरूले गराइरहनु भएको सिकाइमा रचनात्मक र सकारात्मक सुझाव हामी सबैले दिन अप्ठ्यारो मान्नु हुँदैन। अभिभावकले आफ्ना बच्चाहरूको बारेमा यथार्थता विद्यालयमा बताउने र शिक्षकहरूले पनि विद्यार्थीको वास्तविक अवस्था अभिभावकहरूलाई बताई विद्यार्थीको सिकाइ सुधार गर्न सकिन्छ। विद्यालय सुधारको पहिलो शर्त भनेको विद्यार्थी सिकाइ स्तर बढाउनु हो। यसमा हामी सबैको साझा प्रयास हुन जरुरी छ। तथापि तुलनात्मक रूपमा सन्तोषजनक नतिजा हुँदाहुँदै पनि जनसङ्ख्या विस्थापनबाट यस विद्यालयमा विद्यार्थी सङ्ख्या क्रमशः कम हुँदै गइरहेको छ। यस सन्दर्भमा विदुर नगरपालिकालाई अनुरोध छ कि दरबन्दी मिलान मात्र होइन, विद्यालय नक्साङ्कनलाई पहिलो प्राथमिकता राखेमा नगरभित्र शिक्षामा पूर्वाधार लगानी, शिक्षक दरबन्दीको पर्याप्तता र छरिएको पातलो बस्तीमा रहेको विद्यार्थीहरूको आफ्नो घर नजिक पढ्न पाउने अधिकार सुनिश्चित हुनेछ। यसैगरी विद्यार्थीहरूको दैनिक पढाइमा प्रत्यक्ष सरोकार राख्ने शिक्षकहरूको अनिवार्य अवकाश, प्रसुति बिदा तथा राजीनामा पछिको पदपूर्तिले कम्तीमा 1 महिनादेखि 3 महिनासम्म विद्यार्थीहरूको पठन पाठनमा असर देखिने भएकोले यस सम्बन्धमा शिक्षकहरूको तत्काल परिपूर्ति हुने नीति बनाउन हुन नगरपालिकासँग अनुरोध छ। यस विद्यालयमा गत वर्षहरूबाट समुदायकै राय सल्लाह बमोजिम सुधारको जुन बाटो लिएको छ त्यसलाई मूलतरफ दिन विद्यालयलाई आवश्यक बनाउन अनिवार्य छ। म पुनः यस सम्बन्धमा पालिकाको ध्यान आकर्षण गर्दछु।
साथै विद्यालयले यस वर्षबाट सञ्चालनमा ल्याएको विद्यार्थी कल्याण कोष विद्यार्थीहरूको सिकाइ सुधारको एक प्रमुख हिस्सा भएकोले यस कोषमा सहज रूपमा सहयोग गर्न सबैलाई अपिल गर्दछु।
र भैरवी माध्यामिक विद्यालयको सम्झना आउने बित्तिकै मेरो एकदम हृदयदेखि नै यो बचपनकालदेखि नै यहाँ खेलेका हुर्केका पढेका यादहरू आउँछ। हाम्रो यसै विद्यालयका पहिला हुनुहुन्थ्यो हाम्रो श्याम सुन्दर श्रेष्ठ, उहाँको विद्यार्थी पनि हुँ म, र उहाँले हामीलाई खेलकुदमा धेरै मद्दत गर्नुहुन्थ्यो। उहाँले क्षेत्रपालमा पनि प्रभाव भएर काम गर्नुभयो। हिजो विगतका सम्झनाहरू आउँछ। हिजो जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलहरू हुँदाखेरि जब चारवटा मात्रै माध्यमिक विद्यालय थियो, त्यस बखत त्रिशुली र खरैटार मिल्ने क्षेत्रपाल र भैरवी माध्यमिक विद्यालय हामी एकातिर हुन्थ्यौँ। त्यस्तो हाम्रो नङ र मासुको सम्बन्ध, मुटु र शरीरको सम्बन्ध रहेर आइरहेको छ। र यहाँको शिक्षाको परिवर्तनको लागि अहिले धेरै यहाँका अभिभावकज्यूहरूले धेरै परिवर्तन धेरै भएको पनि मैले देखेको छु। अब सामुदायिक विद्यालय पहिलेको भन्दा अहिले केही खस्केको थियो, तर 2074 को निर्वाचन पश्चात हामीले सामुदायिक विद्यालयहरूमा पठन पाठनको धेरै सुधारहरू कार्यहरू पनि गरेको छु। गाह्रो त थियो, यहाँ आर्थिकको अभाव हुन्छ, थप शिक्षकहरूको निजी विद्यालयहरूको समस्याहरू पनि आउँछ, त्यसको लागि पनि लिखुले पनि धेरै सुधारहरू गरेको छौँ। र यहाँ निजी विद्यार्थी के अरे शिक्षकहरू यो थप बाल शिक्षकहरूको तलबको लागि पनि लिखुले थप प्रोत्साहन भत्ताहरू भनेर अहिले यसपटक पनि 51 लाख रुपियाँ विनियोजन गरेर हामीले पठन पाठन सुचारू गरिरहेका छौँ। र शिक्षामा लगानी गर्नु नै हाम्रो प्रमुख दायित्व रहेको छ। त्यही उद्देश्यले गत साल पनि मैले यहाँ केही शैक्षिक सुधारको लागि केही रकमहरू लिखुबाट यहाँ सहयोग गर्नेछु भन्ने मैले उहाँलाई लिखित पत्र पनि पठाएको थियो। उहाँले कागजपत्र केही ल्याइ पुर्याउनु भएन र भएन। यसपटक तपाईँ ल्याइहाल्नुहोस्, कागजपत्र ल्याइहाल्नुहोस्, म तुरुन्तै त्यो शैक्षिक सुधारको लागि भनेर केही रकमहरू पनि रु 1 लाख भनेर चाहिँ यसपालि 1.5 लाख रुपियाँ मैले पोहोर 1 लाख पोहोरै बोलेको थियो, अहिले 1.5 लाख रुपियाँ म यहाँ शैक्षिक सुधारको लागि दिने वचनबद्धता गर्छौँ। यहाँ नुवाकोटमा आधी जस्तो लगभग विद्यार्थी त लिखु 1 र 2 को विद्यार्थी भाइ बहिनीहरू यहाँ पठन पाठन गर्छ। यसको लागि म फेरि पनि भैरवी माध्यामिक विद्यालयको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। जहाँ हामीले नै पठन पाठन गर्नुपर्ने थियो, तर यहाँ विद्यालयमा भैरवी माध्यमिक विद्यालय जुन यो सहयोग गर्नुभएको छ, त्यसको लागि लिखु गाउँपालिकाले सदैव सम्झनेछ भन्ने विश्वास राख्दै आज यो 68औं वार्षिक उत्सव तथा अभिभावक दिवसको सफलताको कामना गर्दै यसको प्रगतिको कामना गर्दछु। र साथै शिक्षा क्षेत्रमा अब अलिकति हामीले यो प्राइभेट स्कुलहरूसँग बोर्डिङसँग कम्पिटिसन गर्नु परेको हुँदा हामीले यो यातायातको लागि मैले पनि अस्ति भर्खर यो चाइनिज यहाँ जुन साततले दरबार बनाउन आउने चाइनिजहरूको मार्फत एउटा पत्र एम्बेसीमा पेस गरेँ, जहाँ बसको लागि अघि राजनजीले पनि भन्नुभयो, उहाँले पनि अब स्कुलमा बसको अनिवार्य भइसक्यो, बोर्डिङले घर घरबाट ढोकाबाट टिपेर लिएर आउँछ, अब हामी यहाँ हिँडेर आउनुपर्छ। त्यसैले यसमा चाहिँ अभिभावक साथीहरूले पनि, अभिभावकज्यूहरूले पनि ध्यान दिनु पर्यो। यो शिक्षकले मात्रै पढाएर हुँदैन, अभिभावकले पनि त्यसमा चासो देखाउनु जरुरी छ र विद्यार्थी भाइ बहिनीहरूले पनि यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था आएको छ भन्दै यो भैरवी माध्यमिक विद्यालयको लागि सदैव लिखु गाउँपालिकाले सहयोग गर्ने अपेक्षा पनि राख्दछ। र यो भैरवी माध्यमिक विद्यालयको कारणले पनि अहिले जहाँ यहाँ सातले हाम्रो।
सर्वप्रथम म यस वार्षिकोत्सवको अवसरमा शिक्षाको गुणस्तरको अभिवृद्धिको लागि म सर्वप्रथम हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, पूर्ववक्ता साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। यो नुवाकोट भैरवी माध्यमिक विद्यालयको आफ्नै इतिहास छ। विगतको समयमा यहाँ विद्यार्थीहरूको खचाखच हुने अवस्था पनि थियो। करिब 700 चान्चुन विद्यार्थीको हाराहारीमा रहेर अहिले 300 चान्चुन विद्यार्थीमा सीमित भएको जुन अवस्था छ, यो यहाँको मात्रै समस्या होइन, यो विदुर नगरपालिकाको मात्रै होइन, नुवाकोटको मात्रै होइन, समग्र देशभरि नै यो समस्याले अहिले बिजलिरहेको अवस्था छ। आदरणीय उपस्थित महानुभावहरू, त्यस कारणले विदुर नगरपालिका यो नुवाकोट जुन एउटा इतिहास बोकेको यो थली छ, नुवाकोटको नामबाट समग्र जिल्लाको परिचय खुल्छ। यो इतिहास बोकेको ठाउँ भएको कारणले विदुर नगरपालिकाले धेरै मुख्यमन्त्रीज्यू बहादुर सिंह लामाज्यूलाई पनि हामीले कुरा जाहेर गरिसकेको अवस्था छ। मलाई लाग्छ हामी यो फेरि पनि लेखेर पठाउँछौँ र आवासीय सहित एउटा बिग स्कुलको हिसाबले नुवाकोटको भैरवी माध्यमिक विद्यालयलाई हामीले गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ र सोही अनुसार आइसिटी ल्याबको कुरा पनि उठेको छ। होइन, यहाँ पूर्व विद्यार्थी, यहीँको पूर्व विद्यार्थी महाप्रसाद ढुङ्गानाज्यू अहिले जुन हिसाबमा स्थापित हुनुहुन्छ, होइन, उहाँले धेरै कुरा विद्यार्थी भाइ बहिनीलाई राखिसक्नु भएको छ। जुन सङ्कल्पका साथ उहाँले पढ्नुभएको छ, जुन हिसाबले उहाँ कहिले पनि दोस्रो नभइकन आफू जुन हिसाबले व्यवसायिक हिसाबले स्थापित भएको छ, होइन, उहाँलाई अनुसरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँले पनि केही कम्प्युटरहरू चाहिँ बनाइदिने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र हामीले विदुर नगरपालिकाले अहिले आइसिटी ल्याब त्यो को हिसाबमा यहाँ धेरै चाहिँ नगरपालिकाभित्र धेरै विद्यालय पनि भएको कारणले मैले सकेसम्मको हिसाबले विदुर नगरपालिकाले म अभिभावकको हिसाबको कारणले गर्दा जुन यो इतिहास बोकेको स्कुल पनि भएको हिसाबले मैले करिब करिब 99% चाहिँ आइसिटी ल्याब दिने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 99% मैले यो विषयमा बृहत् छलफल गरिरहेको छु। अन्य स्कुलहरूलाई पनि, अन्य साथीभाइहरूलाई पनि सम्झाइरहने, होइन, ठकाइरहने गरिरहेको छु र अन्तिम निष्कर्षमा हामी पुग्न बाँकी भएको कारणले मैले 99% भने अब 1% मात्रै बाँकी छ, त्यो एउटा पनि काम गर्छु म जस्तो लाग्छ मलाई, म गर्ने नै छु। र मैले अहिले हेर्दै आएँ यहाँ विद्यार्थी भाइ बहिनीहरूले जुन हिसाबले हाम्रो श्यामराज पाण्डेज्यूको एउटा जुन कन्सेप्टको हिसाबले यहाँ विज्ञानको प्रयोगशाला मार्फत, होइन, प्रदर्शनी पनि भयो, चित्रकला प्रदर्शनी पनि भयो, पोषणयुक्त खानपानका कुराहरू, होइन, ड्राई फ्रुटलाई कसरी निरुत्साहित गर्नुपर्छ भन्ने खालको एउटा जुन प्रदर्शनी पनि भएको छ, होइन। त्यसमा चाहिँ मैले आउँदै गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो ठाउँ पर्यटकीय हिसाबले बहुत महत्त्वपूर्ण हिसाब छ। हामी दिन रात लागिरहेका छौँ विदुर नगरपालिकाको म अभिभावकको हिसाबले म लगायत हाम्रो टिम दिन रात भनेर मेरो हरेक दिन नुवाकोटकै विषयमा मेरो चासो रहन्छ, चिन्ता रहन्छ। किनभने नुवाकोट भित्रिँदै गर्दा विदुर नगरपालिकाको यो वडा नम्बर 2 को नुवाकोट भित्रिँदै गर्दा नुवाकोटबाट हामीले अन्य अन्य ठाउँहरू नगरपालिकाको अन्य वडाहरूमा हामीले उहाँहरूलाई पठाउन सक्छौँ, अन्य पालिकाहरूमा उहाँहरूलाई पठाउन सक्छौँ। यो एउटा केन्द्रीकृत ठाउँ भएको कारणले यहाँ चाहिँ हामीले केन्द्रीकृत गर्ने भएको कारणले मैले कार्यपालिकामा पनि भन्ने गरेको छु, खालि वडा नम्बर 2 को नुवाकोटमा मात्र किन भन्ने गर्नुभएको छ, मैले भन्नै पर्छ, यहाँ सबैलाई सुनाउनै पर्छ। उहाँहरू पनि अहिले बुझिसक्नु भएको छ, उहाँहरूले पनि बुझिसक्नु भएको छ। हाम्रो नुवाकोटको मेन ठाउँ भनेको, परिचित ठाउँ भनेको, नुवाकोटको एउटा आकर्षण भनेको, नुवाकोटमा पर्यटकहरू भेट्टाउने ठाउँ भनेको यो थुम्को हो, होइन। त्यस कारणले हाम्रो दिनैभरि जसो हाम्रो चासो हुन्छ। हाम्रो सुनिलजीले पनि मलाई एकदमै पुरातत्वको हाम्रो यहाँको हाजी साहब हुनुहुन्छ, उहाँले नि एकदमै मलाई यो विषयमा चाहिँ धेरै ठाउँहरूमा, काठमाडौँ भक्तपुरहरूमा धेरै ठाउँमा मलाई चाहिँ उहाँले लगिसक्नु भएको कारणले गर्दा यसमा मेरो एकदमै चासो छ, चिन्ता छ। नुवाकोटको विकास, यो थुम्कोको विकासले मात्र समग्र जिल्लाको विदुर नगरपालिका र समग्र अन्य पालिकाहरूको पनि विकास सम्भव छ भन्ने हिसाबले म लागिरहेको छु। यसमा चाहिँ अन्य पालिकाहरूले पनि चाहिँ सँगसँगै साथ दिनुपर्छ जस्तो लाग्छ मलाई। अन्य विदुर नगरपालिकाका वडावासीहरूले पनि साथ दिनुपर्छ जस्तो लाग्छ। यो नगर नुवाकोटको विकासले मात्र समग्र जिल्लाको विकास हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारण यो आउँदै गर्दा मैले र पर्यटक यो क्षेत्र पनि भएको कारणले सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ बाहिरी पर्यटकहरू पनि आउने भोलिको दिनमा होइन आइ पनि रहेको छ कतिपय। यो सातोल दरबार पुनर्निर्माण भएपछिको जुन अवस्था छ, अहिले जुन खालको फ्लो बढेको छ, हामी निर्वाचित भएर आएपछि हामी जुन हिसाबले विदुर नगरपालिकाले चासो दिइरहेको त्यो हिसाबले यहाँ फ्लो बढिरहेको छ, आगमन बढिरहेको छ, यहाँले देखिरहनु भएको छ। त्यस कारणले सरसफाइमा विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यो सरसफाइमा स्कुलले पनि उहाँलाई राम्रो प्रशिक्षण दिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले यहाँ आफू आउँदै गर्दा हिँड्दै गर्दा जहाँ चाहिँ फोहोर छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र हाम्रो धेरैवटा वडाका स्कुलहरूमा क्लबहरू गठन भएको छ। म निकट भविष्यमा केही समयमा तपाईँ क्लबकामा आबद्ध सबैलाई चाहिँ मेयरसँग स्कुलका बालबालिकाहरूको एउटा संवाद हामी चाहिँ गरेर प्रत्यक्ष रूपमा विद्यार्थी भाइ बहिनीहरूको सुझाव होइन लिने खालको एउटा वातावरण गर्ने हिसाबले मैले त्यो पनि आयोजना गर्न लागिरहेको म सम्पूर्णलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यो किताब छ दिवा स्वप्न भन्ने लगायतको एउटा 11वटा थान यो जुन गिजु भाइले लेख्नु भएको छ होइन, यसमा चाहिँ कसरी चाहिँ शैक्षिकको सुधार गर्न सक्छ, शिक्षाको विकास गर्न सक्छ, गुणस्तर वृद्धि गर्न सक्छ भन्ने एउटा प्लान स्ट्राटेजी सहितको सबै कुराहरू छ। यो मैले व्यक्तिगत हिसाबमा चाहिँ यो स्कुललाई र यो लाइब्रेरीमा राखेर तपाईँ शिक्षकहरूले पनि पढ्न सक्नुहुन्छ कसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूको यो बाल मनोवैज्ञानिकसँग आधारित छ होइन, बाल मनोवैज्ञानिकलाई मध्यनजर गरेर कसरी पढाउन सक्ने भन्ने खालको कुरा भएर तपाईँ शिक्षकहरूले यो पढ्नु जरुरी छ र तपाईँ विद्यार्थी भाइ बहिनीहरूले पनि त्यहाँ गएर पढ्नु हुनको लागि मैले यो व्यक्तिगत हिसाबले म केही समयमा चाहिँ म हस्तान्तरण गर्ने म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। यो हस्तान्तरण गर्दैछु है यो पनि। र यो चित्रकला प्रदर्शनी लगायतको भएको हिसाबले मैले व्यक्तिगत 5000 चाहिँ यो शिक्षा सुधार कोष भन्ने हुन्छ होइन, त्यसमा व्यक्तिगत 5000 म यो सबै ठाउँमा गर्दै जानेछु। मैले सुरुवात यहाँबाट गरेँ होइन, यो 5000 पनि म अहिले प्रहरीज्यूलाई र हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्ने कुरा मैले यहाँ जानकारी गराउँदै अब।